भक्तपुरको क्यान्सर हस्पिटलमा मुख पुरै सुन्निएको यिनी हुन् उर्मिला मगर। मृत्युसँग लडिरहेकी उर्मिला मगरको दुईजना बालबच्चाले उर्मिलालाई अहिले हस्पिटलमा भर्ना गरेका छन्। विगत एक वर्षदेखि उर्मिलाको घाँटीमा क्यान्सर भएपछि क्यान्सर झन ठुलो ठुलो हुँदै गयो। उर्मिलाले न त उपचार गर्न सकिन्, न त उपचार गर्ने पैसा नै रह्यो। भक्तपुरमा सानो कोठा लिएर बसोबास गर्ने उर्मिलाको भने न त आय स्रोत छ, न त काम गर्न नै सक्ने स्थिति छ। 12 वर्षीय छोरा र 16 वर्ष छोरीले आफूलाई हस्पिटलमा ल्याएर यसरी भर्ना गरिरहेको छन्। केही समय अगाडिसम्म हामीले मोरङ पठाइदिएको उर्मिलाको परिवारलाई भने फेरि आपत आएर अहिले भक्तपुरको क्यान्सर हस्पिटलमा उपचार गराइरहेका छन्।
सबैजनाले मम्मीलाई अलिअलि सहयोग गरिदिनु होला। अब हामीलाई पनि, हामी सानो सानै छौँ, बाबा पनि हुनुहुन्न, अलिअलि सहयोग गरिदियो भने तपाईँहरूलाई पनि धर्म लाग्छ। सबैजनाले सहयोग गरिदिनु होला भन्ने बिन्ती गर्छु।
न त बाँच्न सकियो, न त बाँच्नलाई कुनै बाटो नै रह्यो। एउटी आमा बिरामी हुँदाखेरि यी सानो सानो सन्तानले कसरी आफ्नी आमालाई हेरिरहेका होलान् सोच्दाखेरि पनि डरै लाग्छ। पैसा कहाँबाट जुटाइरहेका होलान्। बुवा सधैँ रक्सी खाने, आमालाई कुट्ने। बुवा कता जानुभयो यो सानो नाबालकहरूलाई केही पनि थाहा छैन। भक्तपुरको क्यान्सर हस्पिटलमा आज हामी यस्तो अवस्थामा आइपुगेका छौँ। भक्तपुरको क्यान्सर हस्पिटलमा अलपत्र परेका उर्मिला र उर्मिलाको सन्तानको जिन्दगीको बारेमा केही कुरा देखाउँदैछौँ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
हस्पिटलभित्र चाहिँ अलिकति कुराकानी गर्नलाई गाह्रो थियो र फेरि पनि हामी चाहिँ अहिले बाहिरपट्टि आएका छौँ केही कुराकानी गर्नलाई। पूजा बहिनी हुनुहुन्छ, करण भाइ सानसानो हुनुहुन्छ, दुवैजना हस्पिटलमा बसेको 3 दिन भएछ। आज डिस्चार्ज रहेछ। मेरो पनि आज कारणवश पोखराबाट काठमाडौँ आउने समय जुरेको हुनाले चाहिँ म यहाँ आइपुगेँ। अलिकति नजिकै छ भक्तपुर क्यान्सर हस्पिटल। म जहाँ बस्छु त्यो ठाउँबाट लगभग 1 किलोमिटरको दूरीमा चाहिँ छ भक्तपुर क्यान्सर हस्पिटल। अहिले भक्तपुर क्यान्सर हस्पिटलमा उहाँलाई राखिएको छ, उहाँको मम्मीलाई। र आज डिस्चार्ज हुनलाई पनि रकमको अभाव भइरहेछ, समस्या परेको हुनाले चाहिँ बहिनीले मलाई हिजो राति कल गर्नुभएको थियो। बहिनी, के भयो, डक्टरले किन के भन्नुभयो या त किन लिएर आएको मम्मीलाई हस्पिटल, अलिकति बताउनुहोस् त।
मम्मीलाई खानेकुरा केही खान नमिलेर धेरै कमजोरी भयो। अनि यहाँ सिलाम पानी चलाउनु छ, नाकबाट पाइप अहिले हाल्न मिल्दैन, अनि त्यही भएर सिलाम पानी चलाउँदै राखेको। आज चाहिँ नाकमा पाइप हाल्यो अनि घर लान मिल्छ, औषधि दिनुभयो। डिस्चार्ज गर्नलाई पैसा नभएर अनि तपाईँलाई फोन गरेको।
कति लाग्छ भन्नुभयो त्यहाँ हस्पिटलमा?
थाहा छैन अहिले कति भनेको छ, अहिले सोध्नुपर्छ।
करण, तिमीले के खायो?
चिया र समोसा।
चिया र समोसा खाएको। कति दिन भयो आज करण यहाँ बसेको?
होइन, म चाहिँ आज भर्खर आएको।
आज भर्खर आएको। कहाँ बसिरहेको थियो तिमी? दिदी बसिरहेको हो हस्पिटलमा चाहिँ?
अँ।
नानी बसिरहेको हो हस्पिटलमा? बुवा आउनु भएन?
बुवा त आउनु भएको छैन अहिलेसम्म,
कहाँ हुनुहुन्छ थाहा छ?
थाहा छैन।
त्यो पनि थाहा छैन। अब के गर्ने, न पैसा छ न उपचार हुन सकेको छ, हस्पिटल अलपत्र छ, सबै कुरा होइन। अब के गर्ने सोचेको छ नानीले, के होला भोलिको दिनमा?
त्यो त सोच्नै सकेको छैन अहिले के हुन्छ भोलि पर्सि होइन।
म कति पैसा दिउँ भन त नानी, कति जति आवश्यक छ तिमीलाई? यो चाहिँ तिमीहरूलाई नानी है, यहाँ चाहिँ 4000 रुपियाँ छ ल नानी है। यो चाहिँ आमा, मेरो आमाको तर्फबाट ल, पासाङ शेर्पा उहाँको नाम थाहा छ, अमेरिका बस्नुहुन्छ उहाँ होइन। र पासाङ शेर्पा आमाको तर्फबाट है। र सम्पूर्ण दर्शकहरूले केही सहयोग गरिदिनु भने सजिलो हुन्छ कि नानी?
सबैजना यो भिडियो हेरिराख्नु भएकोहरू सबैले सहयोग गरिदिनु भयो भने, अलिअलि भए पनि गरिदिनु भने मेरो मम्मीलाई निको हुन्छ कि भन्ने आशा छ। अब हस्पिटल डिस्चार्ज गर्न पनि पैसा थिएन, अनि त्यही भएर तपाईँलाई हिजो बेलुका फोन गरेको, पोखरामा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अनि त्यही पनि आउनुभयो, तपाईँलाई धन्यवाद छ। अब अलिअलि तपाईँले दिनुभयो, डिस्चार्ज गर्न त भयो, अब पछि चाहिँ के हुन्छ थाहा छैन।
है, केही गरी समस्या पऱ्यो पुगेन भने मलाई एकचोटि कल गर्नु, म आइहाल्छु होइन है। केही पऱ्यो भने म आउँछु, समस्या पऱ्यो भने।
मलाई राखी लगाइदिनु भनेर राखी किनेको थियो अरे हो?
मैले राखी किनेको थियो, भाइलाई पनि लगाइदियो होइन। मैले हस्पिटल त्यहाँ औषधि किन्न जहाँ गएको गइ गर्नु पऱ्यो, अनि मैले कहाँ राखेँ नि बिर्सेँ क्या, अब पछि किन्छु।
बिहानै मेसेज गरेको थिएँ है, ह्याप्पी रक्षाबन्धन दाइ भनेर।
मैले हिजो बेलुका गरेको थिएँ, राति 12 बजे गरेको थिएँ।
ए, हिजो बेलुका गरेको।
त्यतिखेर मम्मी टोयलेट जानु उठ्नु भएको थियो, अनि यसो हेरेको 12 बजेर चाहिँ अनि विस गरौँ भनेर अनि गरेको।
तपाईँको दाइ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो दाइ छैन, ए भाइ हो, अहिलेसम्म छैन।
अहिलेसम्म छैन भाइ है। मलाई दाइ बनाउनुहुन्छ है तपाईँले?
सबैजनाको दाइ हुँदा मेरो पनि दाइ होस् जस्तो लाग्छ। अनि त्यो पनि मैले तपाईँलाई फर्स्ट टाइम देख्दाखेरि, फर्स्ट टाइम आउनुभयो बहिनी हुनु पनि त्यति एकदम खुसी लाग्यो होइन। अनि आफ्नै दाइ जस्तो लाग्यो, अनि त्यही भएर दाइ भन्छु, मनदेखि नै दाइ भन्छु।
हुन्छ ल, टेन्सन नलिनु, केही पऱ्यो भने छँदैछौँ हामी है। हुन्छ बाबु, हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ है। मम्मीलाई यस्तो देख्दा कस्तो लाग्छ?
नहोस्।
नराम्रो लाग्छ है।
सबैजनाले मम्मीलाई अलिअलि सहयोग गरिदिनु होला। अब हामीलाई पनि, हामी सानो सानै छौँ, बाबा पनि हुनुहुन्न, अलिअलि सहयोग गरिदिनु भने तपाईँहरूलाई पनि धर्म लाग्छ। सबैजनाले सहयोग गरिदिनु होला भन्ने बिन्ती गर्छु।
हुन्छ ल, धन्यवाद छ ल।